भर्खरै मन बिनाको धन मुभी हेरेर आइरहेको छु।
मैले पनिसमेन्ट पाउने त चान्सै छैन। स्टार हो स्टार।
अशोक थप्नु न, अशोक दर्जी हो मेरो नाम।
स्टारिङ टङ्क बुढाथोकी, अशोक दर्जी, एआर बुढाथोकी, निता ढुङ्गाना, रमेश विश्वकर्मा, सरोज खनाल, भोलाराज सापकोटा, रविन्द्र झा, सन्तोष पन्त र थुप्रै चाइल्ड आर्टिस्ट आदि। पहिलो कुरा त अशोक दर्जी भाइको लागि धेरै खुसी लागिरहेको छ। यात्रा भनौँ न जिरोदेखि हिरोसम्मको, र यसको प्रमुख योगदान टङ्क बुढाथोकी सरलाई, सोसियल मिडिया र अशोक दर्जीमा भएको राम्रो स्वरलाई। ओके, अब यो कुरालाई एकछिन साइड लगाएर कुरा गरौँ मन बिनाको धन मुभीको कि कस्तो छ त फिल्म। अब सिधा सिधा भन्नुपर्दा फिल्मको 70 देखि 80% बच्चाले टार्गेट गरिएको स्टोरी छ। त्यो हुन्छ नि 4 देखि 5 वर्षदेखि लिएर 12 देखि 13 वर्षसम्मको लागि। बाँकी बचेको भागमा स्पेसली सेकेन्ड हाफमा लभ स्टोरी, फ्यामिली ड्रामा र एउटा सिन छ जहाँ अलिक एडल्ट टाइपको फिल हुन सक्छ र यो सब कारणले पुरै बच्चालाई नै फोकस गरेर बनाइएको फिल्म भन्न सकिन है। र यो सब कुराले जोडेर फिल्म एउटा ठिकै फिल्म बनेको छ जस्तो फिल हुन्छ, एउटा हुन्छ नि डिसेन्ट वाच हो, त्यस्तै हो यो मुभी। अब मुभीको स्टोरीको कुरा गर्नुपर्दा मुभीको स्टार्टिङ चाहिँ अशोक दर्जीको जर्नीबाट हुन्छ, जहाँ बाल्यकालदेखि लिएर स्टेजसम्मको यात्राले सानो क्लिपबाट हेर्न मिल्छ है, जुन साँच्चै नै इन्ट्रेस्टिङ छ। त्यसपछि मुभीले आफ्नो फर्स्ट हाफमा अशोक दर्जी र एआर दुवैजनाको स्कुल लाइफमा फोकस गर्छ, जहाँ स्टुडेन्ट, टिचर, क्लास, होस्टेलका कुराहरू छन्। बढीमा साना बच्चाहरूको जुन बाल्यकालमा हुँदा गफहरू हुन्छ नि त्यसमा बढी फोकस गरिएको छ। टिचर र स्टुडेन्ट बिचको द्वन्द्व, वार्तालाप र अशोक र एआरको जुन सेलिब्रिटी लाइफ कस्तो छ त स्कुलमा हो, यसमा बढी फोकस गरिएको छ। र सँगै फर्स्ट हाफमा बच्चाहरूको लागि जुन मोरल्स हुन्छ नि, जुन लेसन्सहरू, त्यो पनि छन् है फर्स्ट हाफमा। र फर्स्ट हाफमा एउटा सेकुवावाला सिन छ है, राम्रो छ है, त्यो ब्याकग्राउन्ड म्युजिक के थियो त्यो। र सेकेन्ड हाफको कुरा गर्नुपर्दा एकजना टिचर राम सरको लाइफमा बढी फोकस गर्छ, लभ लाइफ निता ढुङ्गानासँगको। र फिल्मको जुन नाम छ नि कि मन बिनाको धन हो, यो टपिकमा बढी फोकस गर्छ कि मन ठुलो कि धन ठुलो। र पूर्णबहादुरको सारङ्गी मुभी चलेपछि अहिले त एउटा ट्रेन्ड नै छ कि लास्टमा गएर इमोसनल बनाउने, कोही न कोही मर्ने हो, यो मुभीमा पनि त्यस्तै त्यस्तै खालको क्लाइमेक्सतिर अगाडि बढ्छ। अब मुभी हेर्दाखेरि फिल चाहिँ हुन्छ कि मुभीमा इन्कन्सिस्टेन्सीहरू धेरै छन्, तर पनि मुभीले इन्गेज चाहिँ गरेर राख्छ। कतिपय ठाउँहरूमा इमोसनल सिन्सहरूले काम गर्छन्, गीतहरू राम्रा छन्, बच्चाहरूको लागि लेसन्सहरू राम्रै छन्। र मेन कुरा चाहिँ मुभीले दुईटा टपिकमा जुन फोकस गरेको छ नि, एउटा चाहिँ अशोक दर्जीको लाइफ भयो, अर्को चाहिँ मन ठुलो कि धन ठुलो। र यो दुईटै टपिकमा मुभीले जस्टिस चाहिँ गर्छ है। ओभरअल भन्नुपर्दा अशोक दर्जीलाई हेर्न एक्साइटेड हुनुहुन्छ या इमोसनल सिन्सहरू मन पराउनुहुन्छ। कतिपय नेपाली फिल्म हेर्दाखेरि नि स्पेसली फिमेल्सहरूबाट मैले प्रतिक्रिया के पाएको छु कि यो फिल्मले धेरै रुवाएन है, या मतलब रुनलाई फिल्म हेर्न जान्छन् है, या मतलब अजीब अजीब सोखहरू छन्। या यस्तो खालको सोखहरू पाल्नु भएको छ भने या यो फिल्मलाई पनि ट्राई गर्दा हुन्छ। सिमिलरली बच्चाहरूको लागि जुन मोरल्सको कुरा गरेको छु त्यो पनि राम्रै छन् मुभीमा। सो यसको लागि पनि if you are interested बच्चाहरूसँग, बुवा आमा प्यारेन्ट्सहरूसँग फिल्म हेर्दा हुन्छ है। र अघि पनि मैले यो कुरा भनेको थिएँ कि सेकेन्ड हाफमा एउटा सिन छ या त्यो त्यत्रो लामो त्यत्रो तन्काएर नहेरेको भए हुन्थ्यो जस्तो लाग्यो मलाई। बाँकी तपाईँहरू भन्नुहोस्, यदि तपाईँहरूले मन बिनाको धन मुभी हेरिसक्नु भएको छ भने कस्तो लागेको छ आफ्नो प्रतिक्रिया तल कमेन्ट सेक्सनमा लेखिदिनु होला। र अहिलेसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। जय नेपाल र हेर्दै गर्नुहोस् दाढी टक, हेर्दै गर्नुहोस् है।